नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज श्रावण 5 गते बिहिबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाका कारण देशभर जनधनको क्षतिसँगै सडक अवरुद्ध भएका छन्। बाढीले पारेको असरको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। बाढी पहिरोले सिन्धुपाल्चोकका सडक छेदविच्छेद, त्रासले स्थानीय रातभर घर बाहिरै। नागढुङ्गा नौबिसे सडक खण्ड दुईतर्फी नै खुल्यो। कालो पुलमुनि फेरि फसियो गाडी। बर्दिया र स्याङ्जामा डुबेर 4 जनाको मृत्यु। काठमाडौँबाट महेन्द्रनगर पुर्याइएकी किशोरीको उद्धार। एनएमबी ब्याङ्कको एटिएमबाट 12 लाख चोरी। एससी नतिजा साउन दोस्रो साता आउने। राजधानीको गोदाममा प्रहरीको छापा, 1 करोड मूल्य बराबरको अवैध सामान बरामद। छानबिन समितिले जनार्दनसँग लियो 3 घण्टासम्म बयान। प्रचण्ड र बाबुराम बीच आज पनि भेटघाटको तयारी। कल्पना बस्नेत परिवारसँग लफडा गर्दा गर्दै हनी ट्र्यापको धन्दा। डोटीका 3 पालिकामा मदिरा निषेध, सेवन गर्ने र बिक्री गर्नेलाई ढुङ्गा बोकाइने। एमाले 16 साउनमा सरकार विरुद्ध प्रदर्शन गर्ने। पोखराका मेयर धनराज आचार्यको सम्पत्ति 43 करोड 61 लाख रुपियाँ। डोटीमा रोकिएनन् असुरक्षित गर्भपतन, 51 जना 20 वर्ष मुनिका। आज पनि केही ठाउँमा भारी वर्षा हुने, बाढी पहिरोको जोखिम बढ्यो। सुनको भाउ आज 1000 रुपियाँले घट्यो र हाजिरको विषयमा विवाद भएपछि एन्फा बैठक स्थगित। अब सुन्नुहोस् पूरा समाचार। गए रातिको वर्षासँगै आएको बाढीले मेलम्ची हेलम्बु सडक खण्डका ठाउँ ठाउँमा बाटो बगाउँदा यातायात सेवा अवरुद्ध भएको छ। बाढीले हेलम्बुको चनौटेमा गत वर्षको बाढीपछि बनाइएको सडक भत्काएको छ। यस्तै हेलम्बुको ढुङ्गे बजार र मेलम्चीको सिमखेतमा पनि सडक अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी दक्ष कुमार बस्नेतले बाटाहरू अवरुद्ध भए पनि जिल्लामा मानवीय र भौतिक क्षतिको विवरण प्राप्त नभएको जानकारी दिएका छन्। गए राति वर्षा भएपछि जल तथा मौसम विज्ञान विभागले सतर्कताको सूचना जारी गरेको थियो। सो सूचना अनुसार प्रभावित क्षेत्रका बासिन्दा रातभर घर बाहिर बस्न बाध्य भएका थिए। गैराती सिन्धुपाल्चोकको मेलम्ची खोला स्थित नाकोटे र आसपासमा भारी वर्षा मापन भएको थियो। जलसतह बढेपछि मेलम्चीको तटीय क्षेत्रमा बाढी तथा भिरालो जमिन भएको ठाउँमा पहिरो जान सक्ने भएकाले सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। काठमाडौँसँगको मुख्य नाका नागढुङ्गा नौबिसे सडक खण्ड दुईतर्फी नै खुलेको छ। बिहान पातले वनमा ठूलो ढुङ्गा खस्दा एक लेनमा मात्रै गाडी चलाइएको थियो। सडकबाट ढुङ्गा हटाएपछि अहिले सडक दुईतर्फी नै खुलेको प्रहरीले जनाएको छ। यो सडक खण्ड भएर दैनिक हजारौं गाडी चल्ने भएकाले सडकमा सामान्य असर पर्दा पनि लामो जाम हुने गरेको छ। नागढुङ्गा नौबिसे सडक खण्ड खुले पनि नुवाकोटको 3 पिप्ले 5 माने सडक खण्ड भने बन्द नै रहेको छ। यो सडक खण्डमा पनि बिहान ढुङ्गा खसेपछि अवरुद्ध भएको हो। बागमती करिडोर अन्तर्गत ललितपुरको सानेपाबाट टेकु निस्किने कालो पुल मुनिको सडकमा जमेको पानीमा मिनी ट्रक फसिएको छ। गाडीको आधा भाग पानीमा डुबेको छ। केही युवाहरूले डोरीले बाँधेर गाडी निकाल्ने प्रयास गरे पनि सफल भएनन्। यद्यपि अन्य उपाय लगाएर भए पनि गाडी निकाल्ने प्रयास भइरहेको छ। सो सडकमा सामान्य वर्षा हुँदा पनि पानी जम्ने गरेको छ। सो सडकको अवस्थाबारे जानकारी नभएकाहरू त्यहाँ फस्ने गरेका छन्। यसअघि 26 जेठमा पनि सोही पुल मुनि जमेको पानीमा गाडी फसेको थियो। यसै गरी 27 असारमा बल्खु पुल मुनिको करिडोर सडकमा पनि गाडी फसेको थियो। ती गाडीलाई डोरीको सहायताले तानेर बाहिर निकालिएको थियो। बर्दिया र स्याङ्जामा डुबेर 4 जनाको मृत्यु भएको छ। बर्दियाको बडैयाताल गाउँपालिका 2 फुटा स्थित माछा पोखरीमा डुबेर सोही ठाउँ बस्ने 9 वर्षीय भुवन भण्डारी र 8 वर्षीय युवराज बोहराको बुधबार मृत्यु भएको हो। पोखरीको छेउमा खेल्ने क्रममा अचानक डुबेर अशक्त भएका उनीहरूको बर्दिया अस्पताल गुलरियामा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। स्याङ्जाको गल्याङ नगरपालिका 6 पेलाकोट स्थित सिन्चाई पोखरीमा डुबेर सोही ठाउँ बस्ने कामना गुरुङकी छोरी 4 वर्षीय सोफिया गुरुङ र 33 वर्षीय वृन्दा गुरुङको बुधबार मृत्यु भएको छ। सोफिया डुबेको देखेपछि उनको उद्धार गर्न गएकी बिन्द्र डुबेर अशक्त भएकी थिइन्। उनलाई तत्काल उद्धार गरी प्राथमिक स्वास्थ्य केन्द्र वालिङ लगिएकोमा उपचारको क्रममा दुवैजनाको मृत्यु भएको छ।
मोबाइल बनाउने बहाना बनाएर काठमाडौँबाट महेन्द्रनगर पुर्याएकी एक किशोरीको उद्धार गरिएको छ। काठमाडौँबाट नेपालगञ्ज हुँदै महेन्द्रनगर पुर्याएर भारत लैजान लागेको अवस्थामा उनको महेन्द्रनगर बस पार्कबाट उद्धार गरिएको हो। महेन्द्रनगर बस पार्कबाट उदयपुरकी 16 वर्षीय किशोरीलाई गैर सरकारी संस्था साहसी महिला नेपालले उद्धार गरी सुरक्षित गृहमा राखेको छ। उनलाई ललाई फकाई ल्याउने मुगुका बसन्त लावडलाई प्रहरीको जिम्मा लगाइएको छ। काठमाडौँमा सवारी साधनका चालक रहेका लावडले ती किशोरीलाई मोबाइल बनाउने बहानामा महेन्द्रनगर पुर्याएको खुलेको छ। काठमाडौँ बस्दै आएकी किशोरी र उनको परिवारसित चिनजान रहेछ। त्यसका आधारमा मोबाइल बनाउने भनेर नेपालगञ्जसम्म ल्याए। साहसी महिला नेपालकी जिल्ला संयोजक आनन्दी राणाले भनिन्, किशोरीलाई आफू कहाँ जाँदैछु भन्ने केही पनि थाहा छैन। किशोरीलाई बेचबिखनका लागि भारत लैजान खोजेको संयोजक राणाको भनाइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 26 को अर्घौं चोकमा रहेको एनएमबी ब्याङ्कको एटिएम मेसिन फोरेर पैसा चोरी भएको छ। डाँडाको नाग प्रहरी चौकीबाट करिब 500 मिटरमा पृथ्वी राजमार्गमा रहेको ब्याङ्कको एटिएम मेसिन मंगलबार राति 2 बजेतिर तोडफोड भएको हो। एटिएमबाट अज्ञात व्यक्तिले करिब 15 लाख रुपियाँ लगेका छन्। ब्याङ्कको सीसीटीभी फुटेजमा एटिएम कोठामा पसेर 15-20 मिनटमा सामान्य तरिकाले लक खोलेर त्यहाँ रहेका दुई पैसामा बक्स निकालेर लगेको देखिएको छ। पैसाको बाकस अर्घौं चोक पछाडिको बिचारी चौतारामा छाडी पैसा निकालेर लगिएको प्रहरीले जनाएको छ। ब्याङ्कले सोमबार दिउँसो मात्र 17 लाख रुपियाँ एटिएममा राखेको थियो। केही रकम ग्राहकले निकाले पनि बाँकी 15 लाख चोरी भएको ब्याङ्कले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा असार अन्तिम साता, साउन पहिलो साता हुँदै अब साउन दोस्रो सातामा मात्रै प्रकाशित हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले साउन दोस्रो हप्ता मात्रै नतिजा प्रकाशित हुने जनाएको हो। बोर्डले सुरुमा असार मसान्तभित्र नतिजा प्रकाशन गर्ने बताउँदै आएको थियो। त्यसपछि साउन पहिलो साता भाका सारेको बोर्डले पुनः अर्को भाका सार्दै साउन दोस्रो साता पुर्याएको हो। प्रक्रिया पूरा गर्न समय लाग्ने भएकाले समय सरेको बोर्ड पदाधिकारीको भनाइरहेको छ। कुनै गल्ती नदोहोरियोस् भन्ने हामी नतिजा प्रकाशनको तयारी गरिरहेका छौँ। साउन दोस्रो हप्तामा नतिजा प्रकाशित गर्छौँ। बोर्डका परीक्षा नियन्त्रक अर्जुन रायमाझीको भनाइ छ। गत वैशाख 9 गतेदेखिबाट सञ्चालन भएको एसईमा करिब 5 लाख विद्यार्थी सहभागी भएका छन्। काठमाडौँको चाभिलमा रहेको एक गोदाबारीमा प्रहरीले छापा मारेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोदाममा छापा मारेको हो। अवैध कारोबार हुने गरेको सूचनाका आधारमा पुगेको प्रहरी टोलीले गोदाममा छापा मार्दा विभिन्न ब्रान्डका विदेशी चुरोट, गुटखा, हुक्का फ्लेभर, अक्सिमिटर र पटका लगायतका 1 करोड मूल्य बराबरको अवैध सामान बरामद भएको कार्यालयका एसपी कृष्ण कोइरालाले जानकारी दिए। उनले सामान भन्सार छलेर ल्याइएको पाइएको भन्दै गोदामका मालिक पर्साको पर्सौनी गाउँपालिका एक घर भएर कपन बस्ने 40 वर्षीय छविलाल अगस्तीलाई पक्राउ गरिएको बताएका छन्। बरामद सामान पटका पनि भएकाले विस्फोटक पदार्थ ऐन सम्बन्धी कसुरमा उनी विरुद्ध मुद्दा चलाइने कोइरालाले बताए। यस्तै बरामद सामान राजस्व अनुसन्धान विभागमा पठाइएको छ। संसदीय छानबिन विशेष समितिमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको बयान सकिएको छ। बयानको क्रममा उनले बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता नभएको बताएका थिए। बयानपछि उनी पत्रकारहरूले सोधेका प्रश्नको जवाफ नदिई बाहिरिएका छन्। संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने, मैले उहाँहरूले सोधेको प्रश्नको जवाफ दिएको छु, बाँकी कुरा उहाँहरूले भन्नुहुनेछ। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिको संलग्नतामा करको दर हेरफेर गरेको भन्ने आरोपबारे 11 सदस्यीय संसदीय समितिले छानबिन गर्दै आएको छ। सोही क्रममा बयान लिन आज बिहान बैठकमा निवर्तमान मन्त्री शर्मालाई बोलाइएको थियो। समितिले शर्मासँग झण्डै 3 घण्टा भन्दा बढी समयसम्म सोधपुछ गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईबीच आज पनि भेट्ने तयारी गरेका छन्। गत बुधबार भेटेका प्रचण्ड बाबुराम पुनः आज पनि भेट्ने तयारी गरेको प्रचण्डको सचिवालयले जनाएको छ। उनीहरू बीचको समय स्थान भने तय भइ नसकेको बताइएको छ। प्रचण्ड बाबुराम एउटै पार्टीमा हुने गरी सघन छलफल चलिरहेको माओवादी केन्द्रका एक नेताले बताएका छन्। प्रचण्ड बाबुराममा सैद्धान्तिक वैचारिक विषयलाई मिलाउनु पर्ने भएकाले सघन रूपमा छलफल चलिरहेको ती नेताले बताए। बाबुराम पार्टीको नाम कम्युनिस्ट नै नराखेर जाने पक्षमा छन् भने प्रचण्ड नाममा कतै न कतै कम्युनिस्ट राखेर जानुपर्ने पक्षमा रहेका छन्। प्रचण्ड र बाबुराम बीच एक ठाउँमा हुने सैद्धान्तिक समझदारी भएमा तत्कालीन नेकपा बहुमत सचिवालय समेत एक ठाउँमा हुने गरी छलफल चलिरहेको छ, जसमा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा बाबुराम पक्ष, नेकपा राष्ट्रिय एकता अभियान रहेका छन्। ती चार पार्टीले आगामी प्रदेश र संघको चुनावसम्म पार्टी एकता नभए पनि एकता संयोजन समिति बनाएर जाने विषयमा छलफल जारी राखेका छन्। उनीहरूले आगामी चुनावमा पनि एउटै घोषणापत्र ल्याउने गरी छलफल जारी राखेका छन्। तत्कालीन नेकपा बहुमत सचिवालय सदस्यहरूबीच अहिलेसम्म दुई पटक भेटघाट भइसकेको छ। यद्यपि उनीहरूबीचको सहमतिले मूर्त रूप भने लिइसकेको छैन। सिन्धुलीको कमलामाई नगरपालिका 6 घर भएकी 31 वर्षीय कल्पना बस्ने 2075 पछि प्रहरी कार्यालय धाउन छोडेकी छैनन्। जिल्ला प्रहरी कार्यालय सिन्धुली र काठमाडौँका प्रहरी युनिटमा बारम्बार भेटिने पात्र हुन् कल्पना। 2075 फागुनमा उनले आफ्नो भान्जा विरुद्ध जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा ज्यान मार्ने उद्योगमा जाहेरी दिइन्। भान्जाले असली भिडियो आफूलाई पठाएको र सार्वजनिक ठाउँमा कुटेको उनको आरोप रहेको थियो। काठमाडौँको बौद्धमा आफूलाई किलर प्रयोग गरेर हत्या प्रयास गरेको आरोपमा कल्पनाले बौद्ध प्रहरीमा उजुरी गरिन्। आफू सासू विष्णु कुमारी खड्काले 2069 सालमा छोराको हक मारेर काठमाडौँको सम्पत्ति छोरी निरुकुमारी खड्कालाई बकस पत्र गरेर दिएको र त्यस विरुद्ध आवाज उठाउँदा हत्या भएको उनको दावी रहेको छ। 2078 माघमा महाकाल स्थित डेरामा अमाजु र सासू सहितका पारिवारिक सदस्य मिलेर आफ्नो हत्या गर्न 40 लाखको सुपारी दिएको कल्पनाको आरोप रहेको छ। परिवारसँग उनले अदालतमा अंश मुद्दा लडिरहेकी छिन्। काठमाडौँ र सिन्धुलीका सडकमा न्यायको आवाज उठाएर प्रदर्शनमा उत्रिएकी कल्पना अहिले हनी ट्र्यापमा पारेर व्यापारीसँग 40 लाख बार्गेनिङ गरेको कसुरमा प्रहरीको हिरासतमा रहेकी छिन्। हनी ट्र्यापमा पारेर व्यापारीलाई फसाउन खोजेको आरोपमा साउन 1 मा कल्पनालाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइरालाले जानकारी दिए। हनी ट्र्याप धन्दा चलाएको आरोपमा कल्पनासँगै उनको श्रीमान 31 वर्षीय कृष्ण हरि खड्का र सिन्धुली घर भएर भक्तपुरको बालकोट बस्ने 28 वर्षीय सञ्जय कार्कीलाई पनि उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। जिल्लाका स्थानीय तहले मदिरा सेवन तथा बिक्री वितरण समेत रोक्ने निर्णय गरेका छन्। केआईसिंह गाउँपालिकाको वडा नम्बर 7 सलेनाले मदिरा बिक्री वितरण तथा सेवन गर्नेलाई ढुङ्गा बोकाउने निर्णय गरेको छ। उक्त वडामा कसैले मदिरा सेवन गरे 15 दिन र बिक्री गर्नेलाई वडा कार्यालयसम्म 1 महिना ढुङ्गा बोकाउने निर्णय गरिएको वडा अध्यक्ष दिलबहादुर बलायरले जानकारी दिए। वडामा मदिरा बिक्री वितरण गर्दै आएका व्यापारी तथा वडावासीसँगको छलफलपछि उक्त निर्णय गरिएको उनको भनाइरहेको छ। वडामा सञ्चालन हुने गाडीमा मदिरा ओसार पसार गर्नेलाई समेत 1 महिना गाडी होल्ड राख्नुपर्ने निर्णय समेत गरेको वडा कार्यालयले जनाएको छ। यसैगरी आदर्श गाउँपालिकाले यही साउन 1 गतेदेखि मदिरा बिक्री वितरण तथा सेवनमा पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। गाउँपालिकाका अध्यक्ष गणेश खड्काले मदिरा ओसार पसार गर्नेलाई 40,000 जरिमाना तथा बिक्री वितरण गर्नेलाई 30,000 जरिमाना गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। यसैगरी मदिरा सेवन गर्नेलाई पहिलो पटक 2,500 र दोस्रो पटक सेवन गर्नेलाई 5,000 जरिमाना तोक्ने निर्णय गरिएको छ। सायल गाउँपालिकाले पनि आफ्ना पालिकाभरिमा मदिरा बिक्री वितरण तथा सेवनमा पूर्ण रूपमा रोक लगाएको गाउँपालिकाका अध्यक्ष धर्मराज जोशीले जानकारी दिए। जिल्लामा 9वटा स्थानीय तह रहे पनि अन्य पालिकामा भने मदिरा बिक्री वितरण ओसार पसार तथा सेवनमा कुन किसिमको कारबाही गर्ने भन्ने विषयमा छलफल भइरहेको जनाएका छन्। कतिपय स्थानीय तहमा लाइसेन्स लिएर मदिरा बिक्री वितरण भइरहेकाले तिनीहरूलाई के गर्ने र कस्तो निर्णय गर्ने भन्ने विषयमा छलफल भइरहेको दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख बाजी खड्काले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकार विरुद्ध प्रदर्शन गर्ने भएको छ। महँगी, बढ्दो भ्रष्टाचार लगायतका मुद्दा उठाएर 16 साउनमा प्रदर्शन गर्न लागि एमाले स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठले जानकारी दिए। उनका अनुसार बसन्तपुरबाट सुरु हुने र्याली सहरका भित्री भागहरूको परिक्रमा गर्नेछ। जनप्रदर्शनका लागि श्रेष्ठकै संयोजकत्वमा तयारी समिति नै बनेको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले सम्पत्ति विवरण सार्वजनिक गर्नु भएको छ। आचार्यले आफ्नो र श्रीमतीको नाममा रहेको सम्पत्ति विवरण पोखरा महानगरपालिकाको वेबसाइट मार्फत सार्वजनिक गर्नु भएको हो। मेयर आचार्यसँग 43,61,45,616 रुपियाँ बराबरको सम्पत्ति भएको उल्लेख रहेको छ। ब्याङ्क, वित्तीय कोष, नातेदार र मित्रसँग गरी 2 करोड 85 लाख रुपियाँ ऋण रहेको पनि उल्लेख गरिएको छ। ऋण घटाउँदा पनि उहाँसँग खुद सम्पत्ति 40,76,45,616 रुपियाँ रहेको छ। मेयर आचार्यको सबैभन्दा धेरै रकम शेयरमा रहेको छ। विभिन्न कम्पनीमा शेयर र लगानी गरेर 25,99,45,616 रुपियाँ रहेको उल्लेख गर्नुभएको छ। उहाँको सबैभन्दा धेरै शेयर जलविद्युत आयोजनामा रहेको छ। त्यसैगरी पोखरामा 3 करोड 50 लाख पर्ने जग्गा र दोलखाको हेवामा 87 लाख रुपियाँ पर्ने जग्गा रहेको छ। उहाँले 2 करोड मूल्य बराबरका 4वटा गाडी र 3वटा स्कुटर आफूसँग रहेको विवरण दिनुभएको छ। पोखरा 9 नयाँ बजारमा श्रीमती पुष्प कुमारी पौडेलका नाममा 9 करोड 25 लाख मूल्य बराबरको दुईवटा घर, काठमाडौँको सीतापाइलामा श्रीमतीकै नाममा 1 करोड 85 लाख मूल्य बराबरको एउटा घर रहेको छ। त्यस्तै उहाँले 54 तोला सुन, 38 तोला चाँदी र 5 तोला हिरा रहेको पनि उल्लेख गर्नु भएको छ। स्याङ्जाको भिरकोटमा सामान्य विवादमा दुईजना दाजुभाइ बीच कुटाकुट हुँदा भाइको ज्यान गएको छ। गैराती भिरकोट नगरपालिका वडा नम्बर 3 रिजुका 45 वर्षका श्यामबहादुर रोकाको कुटपिटबाट ज्यान गएको हो। दाजु 50 वर्षका यामबहादुर रोकाले कुट्दा श्यामको ज्यान गएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता रविन्द्र खनालले जानकारी दिनुभयो। कुटपिटमा संलग्न यामबहादुरलाई प्रहरीले पक्राउ गरेको छ। डोटीको आदर्श गाउँपालिकाकी मन्धरी नाम परिवर्तन केही दिन अघि डोटी जिल्ला अस्पतालमा पुगिन्। उनले आफूले गर्भपतन गराउने औषधि सेवन गरेको तर रक्तस्राव नरोकिएको समस्या सुनाइन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निरञ्जन श्रेष्ठले उनलाई चेक जाँच गर्दा उनको शरीरमा होमोग्लोबिनको मात्रा धेरै कम भएको पाइयो। उहाँलाई तत्काल रगत दिनुपर्ने भयो। रक्तदाता कोही नपाइएपछि हामी स्वास्थ्य कर्मी आफैले रगत दियौँ, श्रेष्ठले आफ्नो अनुभव सुनाए। उनले महिलाको बच्चा पूर्ण रूपमा नखसेको कारण समस्या भएको पनि बताएका छन्। उनले औषधि पसलबाट औषधि किनेर खाएकी थिइन्। जब उनलाई समस्या पर्यो उनी अस्पताल आइन्। मन्दरी मात्रै होइन, यस्ता धेरै महिलाहरू अस्पताल आउने गरेको डाक्टर श्रेष्ठले बताएका छन्। प्रजनन उमेरका महिलाहरूलाई उचित चेतना र परामर्श नभएका कारण असुरक्षित गर्भपतन हुने गरेको उनको बुझाइरहेको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 अनुसार गर्भवती महिलाले चाहेमा 12 हप्तासम्मको गर्भ सुरक्षित रूपमा गर्भपतन गराउन पाउने व्यवस्था रहेको छ। त्यसका लागि डोटी जिल्लाका 21वटा स्वास्थ्य संस्थाहरू सूचीकृत रहेको र तालिम प्राप्त स्वास्थ्य कर्मीहरू पनि रहेको स्वास्थ्य कार्यालय डोटीका प्रमुख दिल्ली रमण जोशीले बताएका छन्। जिल्ला अस्पताल डोटीलाई 12 हप्तासम्मको गर्भपतन गराउने अधिकार छ भने अन्य स्वास्थ्य संस्थाहरूमा 10 हप्तासम्मको गर्भपतन गराउने अधिकार रहेको छ। तर पनि असुरक्षित गर्भपतन रोकिएको छैन। पहिलाको तुलनामा धेरै सुधार भएको छ। पहिलाको जस्तो परम्परागत हानिकारक अभ्यास गरेर गर्भपतन गराउँदैनन्, स्वास्थ्य कार्यालय प्रमुख जोशीले भन्छन्। तर अहिले पनि अवधि लुकाउने, बाहिरबाट औषधि किनेर खाने घटनाहरू बढिरहेका छन्। उनले स्वास्थ्यमा जटिल समस्या आएपछि मात्रै स्वास्थ्य संस्था आउने गरेको बताएका छन्। परिवार नियोजनका स्थायी र अस्थायी साधनहरूको बारेमा समुदायमा नकारात्मक धारणा रहेका कारण पनि असुरक्षित गर्भपतन गराउने गरेको जोशीले बताउँछन्। उनी भन्छन्, सुरक्षित यौन सम्पर्क गर्दैनन्, अनिश्चित गर्भ रहन्छ। सुरक्षित गर्भपतन सेवा लिन लाज लागेपछि असुरक्षित उपाय अपनाउने गरेको जोशीले बताएका छन्। आज पनि देशभर पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्व अनुमान महाशाखाका अनुसार आज देशका धेरै ठाउँमा सामान्य र केही ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको छ। अहिले पनि धेरै ठाउँमा सामान्य वर्षा भइरहेको छ। अन्य स्थानमा सामान्यदेखि मध्यम वर्षा हुने भए पनि सुदूरपश्चिम र प्रदेश नम्बर 1 का केही स्थानमा भने भारी वर्षा हुने पूर्व अनुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदरको स्थानभन्दा केही उत्तरतिर अवस्थित रहेकाले पहाडी भूभागमा धेरै ठाउँमा पानी परिरहेको छ। पश्चिम नेपाल र देशका विभिन्न स्थानमा भने बुधबारदेखि नै भारी वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा बाँकेको नेपालगञ्जमा सबैभन्दा धेरै पानी परेको मापन भएको छ। बाँकेमा 91 मिलिमिटर पानी परेको छ। केही ठाउँमा चट्याङसहित वर्षा हुने र केही ठाउँमा भारी वर्षाका कारण खहरीहरू बढेर बाढी आउने भएकाले सतर्क रहन सरोकारवाला निकायले सचेत समेत गराएका छन्। सुनको भाउ आज 1000 रुपियाँले घटेको छ। तोलामा आज सुन 93,000 रुपियाँमा झरेको हो। हिजो 94,000 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घटेकाले नेपाली बजारमा पनि घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 10 रुपियाँले घटेर चाँदी आज 1155 रुपियाँमा कारोबार भइरहेको छ। हाजिरीको विषयमा विवाद भएपछि अखिल नेपाल फुटबल संघ एन्फा कार्यसमितिको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। बैठकको सुरुवातमा अध्यक्ष पंकज नेवाङले हाजिरी गर्नुपर्ने बताएका थिए, तर गणेश थापा पक्षका पदाधिकारी र सदस्यहरूले बैठक सकिएपछि मात्रै हाजिर गर्ने अडान लिएपछि अध्यक्षले बैठक स्थगित गरेको एक सदस्यले जानकारी दिएका छन्। बैठक सुरु हुनु अघिदेखि नै गणेश थापा पक्षका उपाध्यक्ष दीपक खतिवड़ाले अघिल्लो कार्यसमितिको निर्णय सच्याउन माग गर्दै सदस्यहरूको हस्ताक्षर अभियान सञ्चालन गरेका थिए। 6 असारमा भएको निर्वाचनपछि बसेको कार्यसमितिको पहिलो बैठकले एन्फा महासचिवमा किरण राई, कोषाध्यक्षमा रविन्द्रमान जोशी र विदेश विभाग प्रमुखमा नवीन पाण्डेलाई नियुक्ति गरेको थियो। नियुक्तिको माइन्युटमा हस्ताक्षर गरेका गणेश थापा पक्षले भोलिपल्टदेखि नै प्रक्रियामा प्रश्न उठाउन थालेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।